जनता जनता बीच भिडाउने काम भयो भने ब्रह्माले दिएको यो बोलियो। हामी जनताहरू एक ठाउँमा छौँ, हामी जनता जनता भिड्दैनौँ, नेता र राजा भिड्नुहोस्। तपाईँहरूको बल छ भने तपाईँहरू कतिजना नेता हुन्छ, राजा एउटा सिङ्गो छ, तपाईँहरू नेताहरू 601 जना नेताहरू राजा सिङ्गो एकसँग ओपन च्यालेन्ज दिएर भिड्नुहोस्, जनतालाई नउतार्नुहोस्। हामी जनता सबै एक हौँ। नागरिकहरूले अहिले के भन्दाखेरि राज्य जोगाउने हो, राष्ट्र खतरामा छ।
हाम्रो नेपालका शासकहरूले, विशेष गरी अहिलेको सरकारले अब विशिष्ट व्यक्तिहरूलाई पनि आजीवन गाडी, सेक्युरिटी, आवास लगायतका सुविधा दिने भनेर चाहिँ कानुन बनाउन खोजिरहेका छन्।
सरकारले आगोमा चाहिँ घिउ हालेको छ, थपिदिएको छ एउटा कुरो। अर्को कुरो के भन्दाखेरि राज्य चाहिँ नागरिकहरू विदेशी ऋणबाट डुबेका छन्। आज चाहिँ 76 अरब रुपियाँ चाहिँ नेपालको लागि जुन ऋण लिएको छ, यसले गर्दा नेपाल चाहिँ चुर्लुम्म ऋणमा डुबेको अवस्था छ। देशको शासक सत्ता चलाउनको लागि चाहिँ के छ भन्दाखेरि विदेशीसँग ऋण लिनुपर्ने अवस्था। त्यो ऋण लिएको कारणले गर्दा अहिले नै यो सुविधा दिनु भनेको जाँदा जाँदै आफूले भएका सम्पूर्ण अधिकार प्रयोग गरेर जाने जुन एउटा एक किसिमको सिस्टम चलाएका छन्, त्यही सिस्टमको यो प्रत्युन्नति हो। हिजो केपी चाहिँ प्रधानमन्त्री हुँदाखेरि आफूलाई 53 जना मान्छे चाहिँ नियुक्ति गरेर गएको मुद्दा अहिले सर्वोच्चमै छँदैछ। यो भोलि के हुन्छ, अदालतले के व्याख्या गर्छ, तर हामी नियुक्ति गरेर गइहालौँ। यसलाई चाहिँ के भन्दा हाम्रा कार्यकर्ता जसरी पनि खुवाउँ, हामी एक्लै नहौँ। भोलि जेलमा पर्दा अथवा कुनै कारवाहीमा पर्दा पनि यी सबै हाम्रा चाहिँ पक्षका मान्छेहरू पनि साथै जाउन् भन्ने हिसाबले यो राज्यको ढिकुटी बोकेर सँगसँगै हिँडेको अवस्था। ढुङ्गा पनि एक दिन बोल्छ भने जस्तो राजा बोले, राजा पनि ढुङ्गा भएर बसेका थिए, बोलेका थिएनन्। जनताको कुरा सुनेर ढुङ्गो जस्तो राजा बोले, ढुङ्गो जस्तो एकदम एकदम नबोल्ने, सबैले पूजा गर्ने।
ए राजा ढुङ्गो जस्तो भयो होइन? त्यसो कस्तो खालको ढुङ्गो?
अब सरकार ढल्दैछ
त्यसो भए राज संस्था फर्किन्छ होइन?
होइन, राज संस्था त्यो नफर्किने कुनै प्रश्नै नगर्नुहोस्। नागरिकहरूले बन्दुक बोकेर आज आफ्नो जीवन बलिदान गरेका छन्। त्यो बलिदान गरेका पीडित परिवारलाई सोध्नुहोस्, के को लागि, किन गए, कसले लग्यो, त्यो सोध्ने बेला जनताहरूले त्यो सोध्छन्। त्यो साँच्चै त्यो चाहिँ देशकै लागि अथवा त्यो पार्टीकै लागि मर्या हुन् कि कसैले जबरजस्ती लगेर होमिएको? नेताहरूको मान्छे को चाहिँ मर्या छ मलाई देखाउनुहोस्, एउटा देखाउनुहोस् अनि बलिदानी भन्छु। नेताको कोही नमर्ने, अरूलाई मार्ने हो। तपाईँ हामी पनि भोलि सिर्जना गऱ्यौँ भने हजारजना मान्छे लगेर हामीले के मार्ने, त्यो सही बाटो हुन्छ? त्यसकारण बुद्धिको प्रयोग सही रूपमा भएको हुनु पर्यो, ज्ञानको प्रयोग सही रूपमा भएको हुनु पर्यो। पूर्व लडाकुलाई सोध्नुहोस्, घाइतेलाई सोध्नुहोस्, उनीहरूका परिवारलाई सोध्नुहोस्, पार्टीमा लागेर जसको लागि लडे त्यही पार्टीका त्यही नागरिकलाई सोध्नुहोस्। हामीलाई सोध्नु पर्दैन कति अन्यायमा छन्, कति बलिदान थियो भने नि प्रधानमन्त्री नेताहरू खुल्ला रूपमा जनतासँग अँगालो मारेर हिँड्न सक्नुपर्छ। आज न्यायालयमा हेर्नुहोस् आफ्नै मान्छे, तपाईँको सरकारमा हेर्नुहोस् आफ्नै मान्छे, निजामतीमा हेर्नुहोस् आफ्नै मान्छे, संस्थामा हेर्नुहोस् आफ्नै मान्छे, एनजिओमा हेर्नुहोस् आफ्नै मान्छे। अनि त्यो कोही आफ्नो मान्छे नभएको मान्छेले चाहिँ नेपालमा बाँच्न सक्ने अधिकार छैन। र नागरिकहरूको कुनै पनि कुरा नसुनेको र सत्ता सुविधाभन्दा बाहेक जनतालाई केही दिन नसकेको, विदेशी ऋण चाहिँ के भन्दाखेरि नेपालीहरूको टाउकोमा दिनको दिन थपिएको, यी सबै कुराहरूको पछाडि के यो विकास हो कि अधोगति हो?
तपाईँहरूले राज संस्था फर्काउन चाहनु भएको हो कि बार्गेनिङ गर्न चाह ल भन्नु?
राज संस्था जनता, सुन्नुहोस्
देश बनाउन चाहेको हो कि होइन? राजालाई पनि एउटा स्थान दिनुपर्छ, तिमीहरू दलले खायौ, दलले लुट्यौ, अब एउटा राजालाई पनि देऊ न भन्न खोजिया हो कि?
होइन होइन होइन, देश बनाउनको लागि हामीले चाहिँ के छ भन्दा एउटा सिस्टम बनाउने हो क्या, सिस्टम बेगर चल्यो यो
राज संस्था फर्किने बारेमा धेरैले धारणा राखेका छन्। अहिलेका प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्ना विभिन्न किसिमका धारणा राखेका छन्, सत्ता पक्षका दल नेताहरूले पनि राखेका छन्।
होइन। सुन्नुहोस्,
यो देशमा राज संस्था एक फर्किँदैन, दुई फर्किँदैन, तीन फर्किँदैन भन्ने किसिमको अभिव्यक्ति आइराखेका छन्।
सत्य सत्य सुन्नु सुन्नु सुन्नु, सत्य कुरा के हो भने राजामाथि जालजेल भएको छ, यो जालजेलको पर्दाफास भइसक्यो।
तपाईँको धारणा के छ यसमा ल भन्नुहोस् त?
अब राज संस्था जनताले फर्काउँछन्।
प्रधानमन्त्री प्रचण्डले के भनेका छन् भन्दाखेरि भाइमारा र मूर्ति चोरबाट देश बन्दैन र त्यस्ता उदण्ड किसिमका व्यक्तिहरूले फेरि फर्किन्छु भन्ने सपना नदेखि पनि हुन्छ, त्यो चाहिँ भुल हुनेछ भनेर प्रचण्डले बोलेका छन्। यो अभिव्यक्तिमा चाहिँ तपाईँको धारणा के छ ल भन्नुहोस् त?
सुन्नुहोस्, यो चाहिँ के छ भन्दा उहाँले त्यत्रो प्रधानमन्त्री भएको मान्छेले यसरी बोल्ने होइन, सामाजिक सञ्जालमा उहाँले यसरी बोल्ने होइन।
सामाजिक सञ्जालमा होइन, जनताको अगाडि गएर सम्बोधन गरेका छन्।
जनता सुन्नुहोस्, जनताको अगाडि पनि यो बोल्ने भाष्य होइन। किन भन्दाखेरि उनले जिम्मेवार भएर काम गर्नु पर्यो, जिम्मेवारको नागरिकको हैसियतमा काम गर्नु पर्यो। हिजो चाहिँ के भने जनताहरू चाहिँ के भन्दा जनताहरू पढ्न गएका विद्यार्थीहरू बन्दुक बोकेर मरेका छन्, नाबालक मरेका छन्, बच्चा बोकेका महिलाहरू मरेका छन्। यो सबै के भन्दाखेरि गरेको कामहरूको पनि त आफूले जिम्मेवार लिनु पर्ला नि त उहाँले। त्यसकारण सबै भिडन्तमा भएर मर्या त होइनन् नि। यो सबै कुराहरू उहाँले पनि विचार गर्नुपर्छ। सत्य भनेको सत्य हुन्छ है, सत्य भनेको सत्य हुन्छ।
के भन्नुहुन्छ ल यो अभिव्यक्तिमाथि तपाईँको धारणा के?
सुन्नुहोस्, यो अभिव्यक्ति सत्य होइन, यो अभिव्यक्ति सत्य होइन।
प्रचण्डजीलाई के भन्नुहुन्छ ल भन्नुहोस् त? के आधारमा सत्य होइन भन्दै हुनुहुन्छ तपाईँ?
हिजो सत्ता नपाउँदाखेरिको अवस्थामा जसरी पनि राजालाई सत्ता हामीलाई चाहिँ अहिलेको लागि छोडिदिनुहोस् भन्ने, अनि सत्तामा बसिसकेपछि अर्को कुरा गर्ने, अनि सत्तामा बसिसकेपछि नागरिकहरूलाई शुद्ध उठाएर सरकार नागरिक भएर के राजदरबार अगाडि चाहिँ तपाईँको जुलुस ल्याएको होइन। तपाईँ बाबुरामजीले बोल्नु भएको छ 17-18 वर्षभन्दा तलका नागरिकहरू विद्यार्थीहरू त सोझै भिडन्त गर्न जान्छन्, त्यस्तालाई लानुपर्छ भन्ने यो नीति के हो त भन्दाखेरि गलत भएको कुरालाई त गलत महसुस गर्नु पर्यो नेताजी हो। माटोलाई कसम खाएर भन्नुहोस् त तपाईँहरूले यो माटोको लागि राम्रो गर्नु भएको छ भने हामीले अहिले पनि सलाम गर्छौँ। त्यसकारण माटोको लागि र जनताको लागि राम्रो गर्नुहोस् न। छोड्नु, राजाले नराम्रो गरे भए आज राजाले कसैलाई पनि
प्रचण्डजीले भनेका छन् संविधानमा आउने हो भने हामी पनि राज संस्था स्वीकार्न तयार छौँ भनेका छन्।
राजाले
संविधानमा बसेर चुनाव लडेर आउनु पर्यो भनिराखेका छन् क्या।
सुन्नुहोस्, राजाबाट गल्ती भएको भए राजातिर फर्केर हेर्ने थिएनन् मान्छेले।
यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
पछिल्लो समयमा यो देशमा राजावादीहरू सलबलाएका छन् र राज संस्था फर्किन्छ भन्ने एउटा सपना देखिरहेका छन् भन्ने एउटा भाष्य निर्माण भएको छ। यो के हो वास्तवमा बताइदिनु।
होइन, राजावादीहरू अहिले सलबलाएका होइन। वास्तवमा भन्नुपर्दा हामीले धार्मिक रूपमा भन्नुपर्दा हामीले पूजाका सामग्रीहरू सबै तयार गरेका थियौँ। आज हाम्रो गुरु आए, हाम्रो घरमा पूजा लाग्यो भने समान जस्तै हो। कानुनी रूपमा भन्दा जनतालाई राजाले आह्वान गर्नुभएको थियो, हामीले जनताको आह्वानलाई के छ भन्दाखेरि स्वीकार गऱ्यौँ भनेर महाराज राजले बोली बक्सेको कुरा हो। त्यो बोली बक्सेको कुरालाई चाहिँ धेरै ठुलो चाहिँ रूपमा लिनुको पछाडि के भन्दा अब सरकार ढल्दैछ, अब न्यायिक रूपमा छानबिन हुँदैछ, हामीले गल्ती गरेका छौँ भने हामीले सजाय भोग्नुपर्छ, हामीले नागरिकहरूलाई चाहिँ एउटा गलत बाटोमा हिँडाएर नागरिकहरूको हत्या भएको छ अथवा ज्यान गएको छ भने त्यसमा हामीले न्यायिक भोलि चाहिँ कठघरामा उभिनुपर्छ भन्ने खालका यी समस्या छन्। त्यो समस्यालाई जोगाउनको लागि शीर्षस्थ नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई आफ्नो साथमा चाहिँ के भने आफूलाई जोगाउनको लागि हामी ढुङ्गाको मूर्तिलाई हामी गएर ढोक्छौँ नि, ढुङ्गा पनि एक दिन बोल्छ भने जस्तो राजा बोले के, राजा पनि ढुङ्गा भएर बसेका थिए, बोलेका थिएनन्। जनताको कुरा सुनेर ढुङ्गो जस्तो राजा नबोल्ने राजा तर सुनिने राजा भन्थ्यौँ नि हामीले। त्यसकारण राजा बोले ढुङ्गो जस्तो एकदम नबोल्ने, एकदम नबोल्ने, सबैले पूजा गर्ने, सबैले पूजा गर्ने, नबोल्ने।
ए राजा ढुङ्गो जस्तो भयो होइन? त्यसो भए कस्तो खालको ढुङ्गो?
तर त्यो ढुङ्गो पनि आज बोलेको छ। त्यो ढुङ्गो बोलेको भएर जनताहरूले
होइन, तपाईँले यसरी राजालाई ढुङ्गाको संज्ञा दिँदै गर्दाखेरि राजावादीहरूले फेरि तपाईँमाथि पनि खेद प्रकट गर्ला नि फेरि।
एकदम राजा एकदमै नबोल्ने, जनताको कुरा सुन्ने र के भन्दाखेरि चाहिँदो भन्दा कुरो नबोलेको कारणले गर्दा नै राजाको कुरोमा शक्ति छ, राजाको सम्बोधनमा भयङ्कर शक्ति छ।
त्यसो भए राज संस्था फर्किन्छ होइन?
होइन, राज संस्था त्यो नफर्किने कुनै प्रश्नै नगर्नुहोस्।
किन नगर्ने ल भन्नुहोस् त।
सुन्नुहोस्, किन भन्दाखेरि
होइन, गणतान्त्रिक युगमा यो प्रविधिको जमानामा यहाँ यो प्रविधिले फट्को मारेको नेपाली जनताले एक किसिमको उचाइको छलाङ मारिसकेको बेलामा तपाईँ त्यही पितृसत्तात्मक राज संस्था फर्काउन चाहनुहुन्छ भने राजा किन फर्किने भन्ने प्रश्न पनि गर्न नपाइने?
होइन होइन होइन, सुन्नुहोस्, छलाङ केही पनि छलाङ भएन। जनताका स्कुलमा पढेका नाबालक नागरिकहरूले बन्दुक बोकेर आज आफ्नो जीवन बलिदान गरेका छन्। त्यो बलिदान गरेका पीडित परिवारलाई सोध्नुहोस् के को लागि, किन गए, कसले लग्यो, त्यो सोध्ने बेला जनताहरूले त्यो सोध्छन्। त्यो साँच्चै त्यो चाहिँ देशकै लागि अथवा त्यो पार्टीकै लागि मर्या हुन् कि कसैले जबरजस्ती लगेर होमिएको? नेताहरूको मान्छे को चाहिँ मर्या छ मलाई देखाउनुहोस्, एउटा देखाउनुहोस् अनि बलिदानी भन्छु। नेताको कोही नमर्ने, अरूलाई मार्ने हो। तपाईँ हामी पनि भोलि सिर्जना गऱ्यौँ भने हजारजना मान्छे लगेर हामीले के मार्ने, त्यो सही बाटो हुन्छ? त्यसकारण बुद्धिको प्रयोग सही रूपमा भएको हुनु पर्यो, ज्ञानको प्रयोग सही रूपमा भएको हुनु पर्यो। ज्ञानले अज्ञानतालाई मार्ने होइन, ज्ञानले चाहिँ के छ भन्दाखेरि
ए त्यसो भए यी 17,000 मान्छे मरेका के हुन् त त्यसो भए तपाईँको लागि ल भन्नुहोस् त।
सुन्नुहोस्, अधिकांश मान्छेहरू पीडित छन्, अधिकांश घाइतेहरूलाई सोध्नुहोस्, सुन्नुहोस्
होइन, यो लोकतन्त्र गणतन्त्र र आफ्नो बोल्न पाउने अधिकारको सुनिश्चित हक गर्नका लागि उहाँहरूले बलिदान दिनुभएको होइन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अधिकांशलाई सोध्नुहोस्, पूर्व लडाकुलाई सोध्नुहोस्, घाइतेलाई सोध्नुहोस्, उनीहरूका परिवारलाई सोध्नुहोस्।
त्यसो भए
हामीले जवाब दिने होइन, जुन पार्टीमा लागेर जसको लागि लडे त्यही पार्टीका त्यही नागरिकलाई सोध्नुहोस्, हामीलाई सोध्नु पर्दैन कति अन्यायमा छन्, कति अत्याचारमा परेका छन्।
त्यो त नेताले गरे, सही नेतृत्व उहाँले छान्न सक्नु भएन, तर त्यो अधिकार त ठिक थियो नि, बोल्न पाउने अधिकार गणतन्त्र ल्याउनको लागि त्यो कुरा त ठिक थियो नि।
सुन्नुहोस्, त्यही भएर त नेताहरू खुल्ला। सुन्नुहोस्, 10 लाख नागरिक, सुन्नुहोस्,
भलै नेताले दुःख दिए पनि तर जनता त आफ्नो अधिकारको लागि ठिक निर्णय लगेर ठिक लडेका हुन् नि त।
हिजो माओवादी आन्दोलन भइरहेका बेला पनि राजा ज्ञानेन्द्र एक्लै नागरिकहरूको बिचमा थिए।
अहिले पनि 10 लाख नेपालीको अगाडि एक्लै खुल्ला आकाशमा हिँडिरहेका छन्। किन हिँडेका छन्?
जनता भएर हिँड्ने, नागरिक राजाको ठाउँ छोडेर नागरिक भएर हिँड्ने,
शक्ति सुन्नुहोस् हो, त्यसकारण बलिदान थियो भने नि, सुन्नुहोस्, बलिदान थियो भने नि प्रधानमन्त्री नेताहरू खुल्ला रूपमा जनतासँग अँगालो मारेर हिँड्न सक्नुपर्छ।
नागरिक भएर हिँड्ने।
आज कुन चाहिँ तपाईँले भेट्नु भएको छ? प्रधानमन्त्रीलाई कहिले भेट्नु भएको छ?
अनि प्रधानमन्त्री कुनै नेताको जिम्मा लिने कुरो भएन, यो त अधिकारको कुरा भयो नि।
भेट्न सक्नु भएको छ? सुन्नुहोस् सुन्नुहोस् न, हेत्तेरिका,
व्यक्तिगत कुरा, फलानु काङ्ग्रेस एमालेका नेताहरूको कुरा, माओवादीका नेताहरूको कुरा जिम्मा लिने कुरो भएन नि त।
सुन्नु न, राष्ट्रको कुरा, राष्ट्रको
गणतन्त्रवादी नागरिकहरूले भने बोल्न पाउने अधिकारको लागि नेताको ठेक्का लिएर हिँड्नु भएन नि त।
बोल्नै पर्ने कसले जन्मिँदाखेरि बोल्नै पर्ने यो दिएको हुन्छ मुख, कसैले रोक्न सक्दैन। ब्रह्माले दिएको यो बोली हो, कसैले रोक्न सक्दैन। ब्रह्माबाट निस्केको बोली हो, तपाईँको मान्छेले रोक्न सक्दैन के। यो ब्रह्मा वाक्य हो, त्यसकारण कुनै मान्छेले पनि रोक्न सक्दैन।
ए त्यसो भए हिजो राजाको कालमा जनताको आवाज रोकिएको थिएन।
किन बोलेको थिएन?
त्यसो भए
किन बोलेको थिएन? हामीले पञ्चायतकालमा हामीले बोले हो, हाम्रा हात भाँचिएका थिए।
तपाईँ त राजावादी भएर बोल्नुभयो त, तपाईँ राज संस्थावादी आस्था भएर बोल्नुभयो त।
सुन्नुहोस्, हामीले बोल्यौँ, सुन्नुहोस्, हामीले बोल्यौँ राजालाई गलत बाटोमा हिँड्नेको विरुद्ध हामी बोल्यौँ। राजाको विरुद्धमा चाहिँ एक किसिमको चाहिँ के छ भन्दाखेरि शक्ति, सुन्नुहोस्,
ए तपाईँ त्यसो भए राज संस्था क्रान्तिकारी, राजावादीभित्र पनि क्रान्तिकारी राजावादी हो?
एकदमै हो, क्रान्तिकारी हो, समाजवादी।
के आधारमा क्रान्तिकारी ल भन्नुहोस् त? 1 2 3 के आधारमा क्रान्तिकारी तपाईँ?
राजा समाजवादी हुनुपर्छ, महेन्द्र जस्तो हुनुपर्छ, जसले चाहिँ के छ भन्दा क्रान्तिकारीले नगरेको काम महेन्द्रले गरेका छ। त्योभन्दा क्रान्तिकारी को हुनसक्छ? सामन्तहरूको जग्गा खोसेर गरिबलाई दिन सक्ने, सामन्तहरूको मुखको भात खान लागेको भात चाहिँ गरिबलाई खुवाउने भनेपछि त्योभन्दा ठुलो क्रान्तिकारी को हुनसक्छ? त्योभन्दा समाजवादी।
होइन, राजा महेन्द्रको तुलना अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाहसँग गर्न मिल्छ?
सुन्नुहोस्,
भलै उहाँको छोरा होला नि, त्यो आफ्नो ठाउँमा छ।
गर्नु, सुन्नुहोस्, महाराज धिराजबाट तपाईँको सम्पूर्ण प्रधान न्यायाधीशहरूलाई छ नि जेलमा हाल्ने अवस्था बनाउँदा केशव प्रसाद उपाध्याय भन्ने प्रधान न्यायाधीशले नि आफ्नो घर जग्गा अरूको नाममा सारे, मलाई थाहा छ। के कुरा गर्नुहुन्छ तपाईँले?
हो ल, अरू के के थाहा छ ल भनिदिनुहोस् त।
मलाई थाहा छ।
त्यसो भए जनताले पनि प्रश्न जान्न चाहन्छन्।
केशव प्रसाद उपाध्यायले, सुन्नुहोस्, महाराज धिराजले जुन एउटा आयोग बनाइबक्सेको थियो नि, जसले प्रधान न्यायाधीशलाई पनि जेल हाल्न सक्थ्यो, तर तत्कालीन अवस्थामा के कमजोरी भयो भन्दाखेरि सर्वोच्च अदालतको बालवाला कोही न्यायाधीश अथवा कोही एउटा चाहिँ कानुन व्यवसायीहरूको एउटा चाहिँ टिम बनाएर लानुपर्नेमा त्यो गल्ती भएको कारणले गर्दाखेरि के भयो भन्दा कमजोर भयो। प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायलाई सोध्नुहोस् न अहिले गएर, उसले रातारात जग्गा घर जग्गा अरूको नाममा सारेका थिए भनेपछि सुन्नुहोस्, होइन होइन, व्यक्तिवादी होइन, व्यक्तिवादी होइन, सुन्नुहोस्,
अनि ती व्यक्तिवादी कुरा पछि जाउँला, त्यो व्यक्तिवादीको कुरा पछि जाउँला, तर अहिले राज संस्था अपरिहार्य कारण के? राज संस्था फर्के पनि राज संस्थाका एजेन्डा के? त्यो तपाईँहरू जस्ता अधिवक्ता भएका मान्छेहरूले जनताले त बुझाउन सक्नु पर्यो नि। तपाईँहरूले पनि त्यो खुट्टामै ढोकिदिने प्रवृत्ति त लागू गर्नु भएन।
प्रधान न्यायाधीश सुन्नुहोस्, सुन्नुहोस्, प्रधान
दर्शन पाउनु हाम्रो लागि ठुलो कुरा त भन्नु भएन, तर जनताले तपाईँहरू जस्ता मान्छेले बुझाउनु पऱ्यो कि परेन?
राजाले आफ्नो परिवारको भाइलाई कारवाही गरेको नम्बर 1। सुन्नुहोस् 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 न, भ्रष्टाचारको कुरा भन्दैछु मैले,
ती पारिवारिक कुरा छोडिदिनुहोस्, देश बनाउने र जनताको हितका कुरा उठिरहेका छन् यहाँ। तपाईँ त्यो पारिवारिक वादभित्र नरुम्लिनुहोस् क्या अधिवक्ताज्यू।
सुन्नुहोस् न, मैले भन्दैछु भ्रष्टाचारको कुरामा सुन्नुहोस्, कति कति चाहिँ कठोर रहेछन् भन्ने कुरा मैले गर्न सक्छु भ्रष्टाचारको कुरामा। अब सुन्नुहोस्, अब देश विकास गर्ने कुरामा यो तपाईँ हामी नागरिकले बनाउने भिजन हो, नागरिकले बनाउने सिस्टम हो, त्यो सिस्टमलाई महाराज धिराजबाट चाहिँ लागू हुन्छ। अब विचार
भनेपछि देश नागरिक जनताले बनाउने र शासन चाहिँ राजाले गरिदिनु पर्ने।
सुन्नुहोस्, अहिले सुन्नुहोस् सुन्नुहोस्, अहिले किन शासन जनताले गर्छन्?
त्यसो भए भन्नुहोस् न त, जनताले बुझाउनुहोस् त, सचेत गराउनु पर्ने तपाईँको धर्म कर्तव्य दायित्व हो।
सबै सुन्नुहोस्, सबै स्वतन्त्र नागरिकहरूको सरकार बन्छ। महाराज धिराज भनेको अभिभावक मात्रै हो, राज्य सञ्चालन गर्ने भनेको नागरिकले हो। नागरिकले देशमा भएका भ्रष्टाचार, देशलाई गर्नुपर्ने विकास, देशलाई चलाउने सबै कुराको निर्णय जनताले लिन्छन्। त्यो चाहिँ अन्तरिम खालको संविधान र स्वतन्त्र नागरिकहरूले लिन्छन् जिम्मा।
होइन, यही कुरा त दलले पनि त गरिराखेको, यही कुरा त दलले पनि भनिराखेको कुरा त हो नि भने।
सुन्नुहोस् न, दलले कहाँ चाहिँ गर्यो त? दलले तपाईँको आफ्ना मान्छे र आफ्ना पार्टीका मान्छे भन्दा अरू को नियुक्ति गरेको छ? न्यायालयमा हेर्नुहोस् आफ्नै मान्छे, तपाईँको सरकारमा हेर्नुहोस् आफ्नै मान्छे, निजामतीमा हेर्नुहोस् आफ्नै मान्छे, संस्थामा हेर्नुहोस् आफ्नै मान्छे, एनजिओमा हेर्नुहोस् आफ्नै मान्छे। अनि त्यो कोही आफ्नो मान्छे नभएको मान्छेले चाहिँ नेपालमा बाँच्न सक्ने अधिकार छैन। उसले चाहिँ राम्रो एउटा चाहिँ राम्रो डिभिजन, एउटा चाहिँ क्लास फर्स्ट भएको मान्छे चाहिँ के छ भन्दाखेरि आज नेपालको सेवामा छ नि त।
त्यो त के पनि भाष्य छ भन्दाखेरि म तपाईँलाई अवगत गराइदिइहालौँ, तपाईँको ध्यान आकर्षण गराइदिइहालौँ। हिजोका जुन सामन्तवाद, सामन्ती शोषकहरूको जुन हिजो दरबारबाट खाई पाई भरपाई आइरहेका व्यक्ति जुन थिए, ती पनि गणतन्त्रमा, लोकतन्त्रमा, प्रजातन्त्रमा आएर उहाँहरूकै हाली मुहाली भएर देशको अभिगत यो भएको भन्ने किसिमको पनि भाष्य निर्माण भएको छ क्या।
त्यो किन राखे त?
त्यो भाष्यलाई कसरी चिन्नुहुन्छ तपाईँ?
त्यो किन राखे त? त्यो किन राखे त? तिनीहरूलाई किन राखे?
त्यो पुँजीवादले राख्यो नि।
राजाले सुन्नुहोस्, राजाले त सम्पूर्ण अधिकार छोडेर बाहिर बसेर तिमीहरूले पूर्ण रूपमा विकास गर्न, जनताहरूको भावना बुझ्न, जनताहरूको जीवनस्तर उकास्न र जनताहरूलाई चाहिँ के छ भन्दाखेरि देशको गौरव अगाडि बढाउनको लागि त्याग गरेको। हिजो पद्मरत्नले हेर्नुहोस्, पद्मरत्न जागृत प्रसाद भेटुवालहरूले आफ्नो तलब कमाएको, सांसदबाट कमाएको तलब समाजसेवामा लगाएका थिए। त्यो कारण हिजो पार्टी चाहिँ के छ भन्दा अगाडि बढेको पार्टी हो। आज कार्यकर्ताका लेबीहरू उठाएको पैसा हिनामिना भएको छन् जनताको।
ती छोडिदिनुहोस् क्या लेबिया कुरा, यहाँ देश बनाउने कुरा उठिरहेको छ, तपाईँ कार्यकर्ताको लेबीको कुरा गर्दै हुनुहुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, राज संस्था हिजो एमसिसी ल्याए, हिजो चाहिँ बिआइआर ल्याए होइन, अब भारतबाट पनि के भन्दा अर्को ल्याए। गर्दाखेरि यो सबै देशका सेनाहरू नेपालमा ल्याएर अनि नेपाल चाहिँ के कसको देश बनाउने? अनि आज राष्ट्रियताका कुराहरू नागरिकहरूले के भन्न थालिसके तपाईँ? हामीलाई त के भन्दाखेरि अति नै भयो यो खालको चाहिँ के भन्दाखेरि वातावरण बनाए देशको गौरवलाई।
होइन, त्यो तपाईँले भनेको कुरा यी विभिन्न यावत कुराहरू देशी विदेशी प्रतिगामी तत्त्वहरूले जसरी नेपालमाथि हमला गरेका छन्, जसरी जनतामाथि शोषित भएका छन्, जसरी देशलाई विखण्डतर्फ लागेका छन्, जसरी देशमा कुसंस्कृतिको भावना सिर्जना भएको छ, ती नियन्त्रित गर्ने आधार त होला नि भने राजाले ती आधार त खाका त कोरेका होला नि, ती त तपाईँहरू जस्ता मान्छेलाई अवगत त होला नि।
एकदम राजाले त्यो कुराको के भन्दा सुन्नुहोस् राजा, सुन्नुहोस्
हो, त्यो भन्न सक्नु पऱ्यो क्या तपाईँहरूले। फेरि गुणगान गाएर राज संस्था फर्किन्छ र भने जनताले विश्वास गरिदिनु पर्ने अहिलेका 21औं शताब्दीका जनताले होइन, 2081 सालका जनताले 2047 सालका अगाडिका कुरा अहिले विश्वास गरिदिनु पर्ने भने 2081 सालका जनतालाई कसरी बुझाउने क्या तपाईँहरूले?
राजाले के भन्दाखेरि सुन्नुहोस् न, 81 सालका जनता हुन्, सबै जनताहरू चाहिँ के छ भन्दाखेरि नेपालको माटो छोएर नेपालप्रति इमान्दार भएर नेपाल राष्ट्रलाई आफ्नो केन्द्रबिन्दु बनाएर काम गरेको भए त्यो गरेको कामलाई सबैले सल्युट हान्थे। तर राष्ट्रलाई केन्द्रबिन्दु नबनाएर पार्टीलाई केन्द्रबिन्दु बनाएर विदेशीको इसारामा राज्य सञ्चालन गर्ने काम भएको र नागरिकहरूको कुनै पनि कुरा नसुनेको चाहिँ परिपाटी सिस्टम भएको र सत्ताको लागि मात्र पार्टी चाहिँ सिर्जना भएको र सत्ता सुविधाभन्दा बाहेक जनतालाई केही दिन नसकेको, विदेशी ऋण चाहिँ के भन्दाखेरि नेपालीहरूको टाउकोमा दिनको दिन थपिएको, यी सबै कुराहरूको पछाडि के यो विकास हो कि अधोगति हो? त्यसकारण अधोगति
होइन, यी त भए तपाईँले राखेका कुरा, यी भए समस्या होइन। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि विदेश गएका नागरिकलाई नेपालमा कसरी फिर्ता ल्याउनुहुन्छ? विदेश गएका युवाहरूलाई यत्रो ताँती देश छोड्ने युवाहरूको ताँती लागेको छ, त्यो जमातलाई कसरी रोक्नुहुन्छ? वैदेशिक ऋणको सामना गर्ने वैदेशिक ऋणको सोलुसनको आधार के छ? यो देशलाई अन्य छिमेकी राष्ट्रहरू छ जस्तै अग्रगामी रूपमा छलाङ मार्नका लागि त्यो आधार के छ? त्यो त खाका त चाहियो नि भने।
सुन्नुहोस्, खाकाहरू छैन, खाकाहरू सबै,
यो अन्धभक्त हिसाबले ए राजा आऊ देश बचाऊ भनिदिनु पर्ने सबै जनताले। तपाईँहरू दुई चारजना खुसी पार्ने, राजावादीहरूलाई खुसी पार्नको लागि राज संस्थाको कुरा उठाइदिनु पर्ने।
खाकाहरू सुन्नुहोस्, खाकाहरू सबै छन्।
तपाईँहरू जस्ता व्यक्तिले नै जुन राजाले सोचेको, जुन राजाको भिजन छ, राजाले सोचेको माइन्ड सेटअप छ, जुन देशलाई विकासका लागि बनाउने खाकाहरू छ, त्यो तपाईँहरू जस्ता व्यक्तिहरूको अभिव्यक्तिले ओझेलमा पारेर राखेको छ क्या।
होइन होइन होइन, त्यस्तो होइन। सुन्नुहोस्, आफ्नो स्वदेशको उत्पादन हुनु पर्यो।
स्वदेशको उत्पादनलाई पनि बजारसम्म पुर्याउनु पर्ने आधार त होला नि भने।
सुन्नुहोस् न, त्यो गर्नलाई त
अन्तर्राष्ट्रिय बजारमा, राष्ट्रिय बजारमा त्यसलाई व्यवसायीकरण, त्यसलाई बेच्ने पनि त आधार होला नि भने।
ए बाबा, त्यो पहिला त अभिभावक चाहियो नि, देशको सुरक्षा चाहियो नि, लगानी गर्ने चाहिँ के भन्दाखेरि मान्छेलाई ढुक्क हुने ठाउँ
अनि तपाईँ कुरा गर्दै हुनुहुन्छ शासन गर्ने राजा होइन, संस्थागत रूपमा चाहियो भन्दै हुनुहुन्छ, होइन, अभिभावक रूपमा चाहियो भन्दै हुनुहुन्छ, कार्यकारी भूमिकामा राज संस्था नराख्ने भन्दै हुनुहुन्छ, अनि त्यो कसले गर्छ भने?
अभिभावकको रूपमा हो, सुरक्षा चाहियो, सुरक्षा चाहियो। त्यो सुरक्षा के भन्दा अभिभावकबाट हुन्छ। हामीलाई के छ भन्दा हाम्रो अभिभावक छ भन्ने
यो तपाईँहरूले राज संस्था फर्काउन चाहनु भएको हो कि बार्गेनिङ गर्न चाहलो भन्नु?
राज संस्था जनता, सुन्नुहोस् सुन्नुहोस्,
देश बनाउन चाहेको हो कि होइन राजालाई पनि एउटा स्थान दिनुपर्छ, तिमीहरू दलले खायौ, दलले लुट्यौ, अब एउटा राजालाई पनि देऊ न भन्न खोजिया हो कि देश बनाउने कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन होइन होइन, देश चाहिँ अब पनि नबनाउने हो भने हाम्रो चाहिँ के छ भन्दाखेरि हिजो बनाएको भए जति सजिलो थियो आज त्यति गाह्रो भइरहेछ। तपाईँले भने जस्तै भोलि त्यति गाह्रो हुन्छ। त्यसकारण चाँडोभन्दा चाँडो देश बनाऊ। बालेन जस्ता युवा, तपाईँ जसले काम गर्छन्, कुलमान जस्ता, यस्ता जस्ता जसले
अनि तपाईँ कुलमान बालनको इक्जाम्पल दिँदै हुनुहुन्छ, फर्काउँछु राजा भन्दै हुनुहुन्छ।
काम गर्ने मान्छे, हाम्रो मेकानिजम काम गर्ने त चाहियो नि युवाहरू।
यो कामको एकातिर कुम्लो बोकी ठिमीतिर भएन र भने।
सुन्नुहोस्, युवाहरू त चाहियो नि, शक्तिहरू चाहियो नि त। यो शक्तिले काम नगरेपछि वैकल्पिक शक्तिहरू त काम गर्नलाई त वैकल्पिक शक्तिहरू देखाउनु पर्यो नि। हाम्रो जनशक्ति के छ, हाम्रा चाहिँ भोलि युवाहरू चाहिँ कसरी सम्मानित हुन्छन्, हाम्रा कर कारखानाहरू फेरि पुनर्स्थापित कसरी हुन्छन्, हाम्रो चाहिँ कृषियोग्य जमिन फेरि कृषियोग्य कसरी हुन्छ, हाम्रा विदेशमा भएका नागरिकहरूलाई फेरि फर्काउनलाई कुन योजना बनाउने हो, सहकारी पीडितहरूका समस्या कसरी सम्बोधन गर्ने हो, ब्याङ्क पीडितका समस्याहरू कसरी सम्बोधन गर्ने हो, त्यसपछि देशमा भएका जति पनि वैदेशिक रोजगारका समस्याहरू, जे सबै समस्याहरूको अध्ययन गरेर के छ भन्दा यो देशलाई 50 वर्षसम्मको भिजन राखेर एउटा खाका तयार गर्नुपर्छ। त्यो 50 वर्षसम्ममा यो देशको अनुहार यस्तो हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई हरेक 10-10 वर्षमा त्यसको मूल्याङ्कन गर्ने, खाका कोर्ने, त्यो 10 नागरिकले हामीले गर्ने देश बनाउनको लागि हामीले चाहिँ के छ भन्दा एउटा सिस्टम बनाउने हो क्या।
सपना देख्ने कि खाका कोर्ने? कसले कोर्ने क्या?
सिस्टम बेगर चल्यो, यो सिस्टमभन्दा बाहिर गयो
तपाईँलाई राज संस्था फर्किने बारेमा धेरैले धारणा राखेका छन्। अहिलेका प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्ना विभिन्न किसिमका धारणा राखेका छन्, सत्ता पक्षका दल नेताहरूले पनि राखेका छन्।
होइन। सुन्नु सुन्नु
यो देशमा राज संस्था एक फर्किँदैन, दुई फर्किँदैन, तीन फर्किँदैन भन्ने किसिमको अभिव्यक्ति आइराखेका छन्।
सत्य सत्य सुन्नु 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 सत्य कुरा के हो भने राजामाथि जालजेल भएको छ, यो जालजेलको पर्दाफास भइसक्यो।
तपाईँको धारणा के छ यसमा? ल भन्नुहोस् त,
अब राजसंस्था जनताले फर्काउँछन्। यसमा तपाईँ चाहिँ के छ भन्दा राजामाथि हिजो 5 बुँदे सहमति भएको थियो, राजसत्तालाई निरन्तर कायम गर्ने, यही बहुदलीय व्यवस्थाको आधारमा अगाडि बढ्ने।
के जालजेल भयो राजामाथि? ल भन्नु।
हिजो चाहिँ के छ भन्दाखेरि महाराज धिराज सरकारले संसद बिउताएर यही गिरिजाप्रसाद कोइरालालाई शपथ खुवाएर यो देश चाहिँ के भने तिम्रो अब तिमीले चलाऊ अहिले भनेर महाराज धिराज सरकारबाट हुकुम भएर
ए तपाईँहरू भनेपछि त्यो जुन तपाईँहरूले भन्दै आएको त्यो 8 बुँदे दिल्ली सम्झौता दिल्ली सम्झौता भने उल्ट्याउनु पर्छ भन्न खोज्नु भएको त्यसो भए
सम्झौता अनुसार नगर्ने, जालजेल गर्न पाइन्छ। एउटा बाउलाई घर
होइन? देश र जनतालाई बेकुफ बनाउनको लागि, देश र जनतालाई डुबाउनको लागि राजाले पनि त अहिलेका दलहरूसँग सम्झौता गरेका रहेछन् नि भन्ने कुरा नागरिकले बुझ्यो भने त्यसपछि के हुन्छ ल भन्नुहोस् त?
सुन्नुहोस्, राजालाई मात्रै राजाले सुन्नुहोस्, राजाले सम्झौता किन गरे भन्दाखेरि मैले सर्टेन टाइम पिरियडमा तपाईँहरूलाई छोडिदिएको छु, तपाईँहरू सर्टेन टाइममा यो काम गर्नुहोस्, शान्ति कायम गर्नुहोस्, सम्पूर्ण के भन्दा शान्तिको लागि गर्नुपर्ने व्यवस्थापन गर्नुहोस्, नागरिकहरू धेरै मरेका छन्, घाइते भएका छन्, तिनीहरूको व्यवस्थापन गर्नुहोस्। यो सबै व्यवस्था गरिसकेपछि म आउन उपयुक्त भन्दाखेरि अशान्त नागरिकहरू छन्, पीडित नागरिकहरू छन्, तिनीहरूलाई तपाईँहरूले सम्बोधन गर्नुहोस् भनेर छोडे हो नि त।
तपाईँलाई एउटा कुरा अवगत गराउँ। अहिले भर्खरै मात्र मैले एउटा न्युज पढ्न पाएँ। अहिले पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री प्रचण्डले के भनेका छन् भन्दाखेरि भाइमारा र मूर्ति चोरबाट देश बन्दैन र त्यस्ता उदण्ड किसिमका व्यक्तिहरूले फेरि फर्किन्छु भन्ने सपना नदेखि पनि हुन्छ, त्यो चाहिँ भुल हुनेछ भनेर प्रचण्डले बोलेका छन्। यो अभिव्यक्तिमाथि तपाईँको धारणा के छ ल भन्नुहोस् त?
सुन्नुहोस्, यो चाहिँ के छ भन्दा उहाँले त्यत्रो प्रधानमन्त्री भएको मान्छेले यसरी बोल्ने होइन, सामाजिक सञ्जालमा उहाँले यसरी बोल्ने होइन।
सामाजिक सञ्जालमा होइन, जनताको अगाडि गएर सम्बोधन गरेका छन्।
जनता सुन्नुहोस्, जनताको अगाडि पनि यो बोल्ने भाष्य होइन। किन भन्दाखेरि उनले जिम्मेवार भएर काम गर्नु पर्यो, जिम्मेवारको नागरिकको हैसियतमा काम गर्नु पर्यो। हिजो चाहिँ के भने जनताहरू चाहिँ के भन्दा जनताहरू पढ्न गएका विद्यार्थीहरू बन्दुक बोकेर मरेका छन्, नाबालक मरेका छन्, बच्चा बोकेका महिलाहरू मरेका छन्। यो सबै के भन्दाखेरि गरेको कामहरूको पनि त आफूले जिम्मेवार लिनु पर्ला नि त उहाँले। त्यसकारण सबै भिडन्तमा भएर मर्या त होइनन् नि। यो सबै कुराहरू उहाँले पनि विचार गर्नुपर्छ। सत्य भनेको सत्य हुन्छ है, सत्य भनेको सत्य हुन्छ।
के भन्नुहुन्छ ल यो अभिव्यक्तिमाथि तपाईँको धारणा के?
सुन्नुहोस्, यो अभिव्यक्ति सत्य होइन, यो अभिव्यक्ति सत्य होइन।
प्रचण्डजीलाई के भन्नुहुन्छ ल भन्नुहोस् त? के आधारमा सत्य होइन भन्दै हुनुहुन्छ तपाईँ? के आधारमा यो अभिव्यक्ति सत्य होइन भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नुहोस् सुन्नुहोस्,
आधार पनि दिनुहोस् न त, आधार त चाहियो नि त।
हिजो सत्ता नपाउँदाखेरिको अवस्थामा जसरी पनि राजालाई सत्ता हामीलाई चाहिँ अहिलेको लागि छोडिदिनुहोस् भन्ने, अनि सत्तामा बसिसकेपछि अर्को कुरा गर्ने, अनि सत्तामा बसिसकेपछि नागरिकहरूलाई शुद्ध उठाएर सरकार नागरिक भएर के राजदरबार अगाडि चाहिँ तपाईँको जुलुस ल्याएको होइन, सरकारले प्रोटेक्सन गर्ने।
कसलाई प्रोटेक्सन गरेर सरकारले?
तत्कालीन तपाईँ कृष्णप्रसाद सिटौला गृहमन्त्री भएको बेला आन्दोलनकर्ताहरूलाई दरबारमा चाहिँ के भने पूर्ण रूपमा छुट दिएर त्यस्तो निषेधित क्षेत्रमा प्रवेश गर्न दिएर आन्दोलन मचाएको होइन। त्यसकारण आज त निषेधित क्षेत्र भनेर 1 किलोमिटर अगाडि बढी
होइन, तपाईँले यो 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 तपाईँले यो कुराहरू घुमाइरहँदाखेरि प्रचण्डजीले बोले अभिव्यक्ति सही हो त्यसो भए?
सही होइन, सही होइन, सही होइन। उहाँले चाहिँ के भने मूल्याङ्कन गर्नु, सुन्नुहोस् सुन्नुहोस्, समयको उहाँले मूल्याङ्कन गर्नुपर्छ।
प्रमाणित गर्नुहोस् न त सही होइन भनेर, आधार के त भने?
त्यसकारण उहाँले गरेको जनयुद्ध भन्ने कुरो सर्वोच्च अदालतले किन चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि हटाइदियो संविधानबाट। उहाँ त सर्वोच्चसँग लड्नुहोस् न, यो अरू
त्यो त तपाईँहरू जस्ता वकिल त्यहीँकै सर्वोच्चमै भएका तपाईँहरू जस्ता वकिलको पनि हाली माली होला त भने के हो?
सुन्नुहोस् न, के हामी जस्ता भन्नुहोस्, उहाँहरूले नियुक्ति गरेका न्यायाधीशहरू छन् कि हामीले गरे हो भने उहाँ न्यायालयले गरेको कुरा चाहिँ के छ भन्दाखेरि जुनसुकै पार्टीबाट गए पनि न्यायालयले गरेको कुरा चाहिँ एउटा चाहिँ के छ भन्दा न्यायाधीशबाट भएको कुरालाई हामीले त त्यसलाई 100% मान्नु पर्यो नि त।
ए तपाईँहरूको चल्दैन त्यसो भए सर्वोच्च अदालतमा?
त्यो कुरा चाहिँ सही छ नि त, वास्तवमा रूपमा जनयुद्ध होइन रहेछ भनेर त अदालतले प्रमाणित गर्यो नि त।
त्यो त देश विदेशी प्रतिगामी तत्त्वहरूले भने भन्ने किसिमको उहाँको आरोप छ।
किन प्रतिगामी त? सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
त्यो कुरा हामी स्वीकार्दैनौँ भनिराखेका छन् उहाँहरू।
सुन्नुहोस्, आगो सधैँ बल्दैन, आगो सधैँ बल्दैन। आगो बालिराख्नको लागि ऊर्जा भइराख्नुपर्छ।
भनेपछि त्यो ऊर्जा प्रचण्डमा छैन। त्यस भए
त्यसकारण त्यो आगो बालिराख्ने ठाउँ पनि भिजिसक्यो,
कसले भिजायो, कसले भिजायो ल भन्नुहोस् त?
आफैले भिजाइसके, पानीले डुबिसक्यो। त्यो आगो बल्ने ठाउँ, आगो बल्ने ठाउँ पानीले भिजिसक्यो।
कसरी भिज्यो भने, कसरी भिज्यो,
हिजो विदेशमा गएर, जहाँ चाहिँ भारतमा गएर नेपाल र नेपालीलाई चाहिँ भिडन्त गराएर समाप्त पार्न 17,000को नाममा जहाँ चाहिँ ट्रेनिङ गरियो त्यो देशमा पनि आतङ्क फैलियो, भारतमा पनि आतङ्क फैलियो भनेको त्यो ट्रेनिङले।
कसले फैलायो क्या? अर्का देशको कुरा नगर्नुहोस् न तपाईँ।
सुन्नुहोस् न, त्यो ट्रेनिङले गर्दा तपाईँको
तपाईँहरू जहिले पनि विदेशीलाई दोष दिएर त्यो पन्छाउन नखोज्नुहोस् भने, जनतालाई भ्रमित नपार्नुहोस् क्या।
सुन्नुहोस्, झारखण्डमा
यो विदेशीका इक्जाम्पल दिएर विदेशतिर पन्छाउन खोजेर यथार्थ कुरा के हो त्यो जनताले तपाईँहरू जस्ता मान्छे अधिवक्ताजीले बुझाइदिनुपर्छ क्या।
सुन्नुहोस् न, भारतमा पनि प्रहरी सय सयजना प्रहरी चौकीमा चाहिँ आक्रमण भएर आतङ्ककारी गतिविधि भएर त्यहाँ पनि के भन्दाखेरि ठुलो नोक्सानी भएको छ। त्यो स्वयं भारतबाट पनि।
ए भनेपछि तपाईँहरूलाई जनताका मुद्दा उठाएपछि त्यो आतङ्ककारी हो जस्तो लाग्छ तपाईँहरूलाई?
सुन्नुहोस्, जनताका मुद्दा अहिले नागरिक, सुन्नुहोस्,
जनहितमा बोल्ने मान्छेहरूलाई तपाईँले यस्तो संज्ञा दिन मिल्छ होइन?
आज 18 वर्ष आन्दोलन, सुन्नुहोस्,
जनताका मुद्दाहरू उठाउने मान्छेलाई तपाईँले जे मन लाग्यो त्यही भन्न मिल्छ भने?
आज 18 वर्ष भयो राजावादीहरूले आन्दोलन चलाएको, कहाँ चाहिँ कुन चाहिँ घर तोडफोड गरेका छन्, कहीँ चाहिँ मान्छे मारेका छन्, कहीँ चाहिँ मान्छे अपहरण गरेका छन्?
तपाईँहरू त्यो राजावादीले त्यो बेला दरबारीहरूले त्यो गरेर पो यो विद्रोह सुरु भएको हो, त्यो गल्ती स्वीकार्नु हुँदैन तपाईँ?
होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, शान्तिपूर्ण आन्दोलन, अहिंसात्मक आन्दोलनलाई विश्व मान्यता छ। बन्दुक चलाएर बन्दुकको नालबाट,
होइन, बन्दुक चलाउनु पर्ने वातावरण कसरी सिर्जना भयो भने त्यसको तपाईँले मनन नगर्ने भने त्यसको चिन्तन गर्नु पर्दैन?
सुन्नुहोस् सुन्नुहोस् न, मैले पनि 150 जना माओवादीलाई सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षमा छुटाएको मान्छे हो।
ए 100 जना 150 जना माओवादीलाई छुटाउनु भयो, किन छुटाउनु भयो?
150 जना छुटाएको मान्छे हो। आर्मीको सुन्नुहोस्, आर्मीको क्याम्प सुन्नुहोस्, गलत तरिकाले नागरिकहरू, निर्दोष नागरिकहरू त्यो बन्दुक बोक्न बाध्य भएका थिए।
तपाईँ त राजावादी मान्छे, माओवादीलाई किन छुटाउनु भयो भने?
सुन्नुहोस्, त्यो कारणले गर्दा ती नागरिकहरूले के भन्छ,
बन्दुक बोक्न बाध्य भएका थिए कि सरकार र राजाबाटै दबिएका थिए? उहाँलाई जबरजस्ती हतियार नबोके पनि, जहाँ त्यो द्वन्द्वकालमा नगए पनि कर्याप जेप पारेर ल्याएर चौकीमा हालिएको थियो प्रतिशोधकै आधारमा।
होइन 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 होइन, तपाईँले भने होइन, त्यो के भन्दाखेरि जो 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 चाहिँ त्यो आन्दोलनमा समातेर लगियो अथवा बल प्रयोग गरेर उसलाई चाहिँ त्यहाँ लगियो।
ल भन्नुहोस् त, यो कुरा होइन भने यसको खण्डन गर्नुहोस्।
तपाईँ बाबुरामजीले बोल्नु भएको छ 17-18 वर्षभन्दा तलका नागरिकहरू, विद्यार्थीहरू त सोझै भिडन्त गर्न जान्छन्, त्यस्तालाई लानुपर्छ भन्ने यो नीति के हो त भन्दाखेरि गलत भएको कुरालाई त गलत महसुस गर्नु पर्यो नेताजी हो। देश बनाउनु पर्यो, राष्ट्र बनाउनु पर्यो, नेपाल जोगाउनु पर्यो। नेपाल जोगाए पो यो माटोलाई कसम खाएर भन्नुहोस् त तपाईँहरूले, यो माटोको लागि राम्रो गर्नु भएको छ भने हामीले अहिले पनि सलाम गर्छौँ। त्यसकारण माटोको लागि र जनताको लागि राम्रो गर्नुहोस् न। छोड्नु, राजाले नराम्रो गरे भए आज राजाले कसैलाई पनि
प्रचण्डजीले भनेका छन् संविधानमा आउने हो भने हामी पनि राज संस्था स्वीकार्न तयार छौँ भनेका छन्, संविधानमा बसेर चुनाव लडेर आउनु पर्यो भनिराखेका छन् क्या।
राजाले सुन्नुहोस्, राजाबाट गल्ती भएको भए राजातिर फर्केर हेर्ने थिएनन् मान्छेले। हेर्नुहोस्, त्यसकारण जसले गल्ती,
त्यो त राजाले सयौँ राजा पाल्नुभन्दा एउटा राजा पालिदिउँ न त ठिक छ भन्ने लाइनमा गएका पो हुन् भन्ने मान्छेहरू पनि भेटिएका छन्। उनीहरूले यो भाष्य निर्माण पनि गरेका छन्।
सुन्नुहोस् न, त्यो त सही कुरा हो त, त्यो सही कुरा हो, सबैतिर राजा देखिरहेछ त तपाईँको। अहिले सुन्नुहोस् न, अहिले शीर्षस्थ नेता,
ए भनेपछि होइन, भनेपछि राज संस्था जेसुकै भए पनि जेसुकै मान्छे भए पनि त्यो ठिक थियो, त्यो भन्न खोज्नु भयो तपाईँले?
अहिले शीर्षस्थ मान्छे नेताहरूको विरुद्धमा मुद्दा कहीँ दर्ता भएको छ?
त्यो त तपाईँहरू जस्ता वकिलहरूलाई थाहा होला, मैले भन्दा बढी तपाईँहरू त सर्वोच्चमै वकालत गर्ने मान्छे, कानुनको ज्ञाता मान्छे थाहा होला नि त।
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो रिट सुन्नुहोस्, रिटको रूप
तपाईँहरू जस्ता मान्छेले त्यो कुराहरू त उठाउनु पर्ने पनि होला नि त। जनताका हक हितमा तपाईँहरू जस्ता मान्छेले बोल्नुपर्ने पनि होला।
सुन्नुहोस् न, रिटको रूपमा आए पनि ती मुद्दाहरू के भन्दाखेरि कतिपय त दर्तै हुँदैन, कतिपय आउँदै आउँदैन, कतिपय आएका पनि के भन्दाखेरि त्यो विभिन्न कारणले प्रविधि कारण देखाएर आज गरेका छन्। एउटा रवि जस्तो मान्छेलाई त्यत्रो ठुलो शक्ति लगाएर कारबाही चाहिँ अगाडि बढाएको छ भने कसले यही सरकारले गरिरहेको छैन।
कसले गर्यो कारवाही, कसले बढायो?
त्यसकारण हिजो चाहिँ मिलिन्जाल चाहिँ कुनै पनि छैन। तिम्रो सुन्नुहोस् सुन्नु, न्यायको लागि सबै पक्ष हो।
तपाईँ राजसभा पक्षधर हो कि राजावादी पक्षधर हो ल भन्नुहोस् त?
म माओवादी पक्ष पनि हो, म काङ्ग्रेस पक्ष पनि हो, म एमाले पक्ष पनि हो, म स्वतन्त्र पनि हो, म राजावादी पनि हो। त्यसकारण जसले सही देशलाई बनाउन,
होइन, एउटै मान्छेले यो दुईटा डुङ्गामा खुट्टा राख्न मिल्छ र भने त्यो दुर्घटनामा पर्छ भन्ने थाहा होला नि त यहाँलाई।
म पार्टी होइन, त्यहाँका राम्रा मान्छे र राम्रा पक्षको पक्षमा हो म। त्यसकारण राम्रा मान्छे र राम्रा पक्ष जहाँ पनि छन् भने त्यसको खोजी गरेर हिँड्छु, त्यसको साथ दिएर हिँड्छु। त्यसकारण
ल अब यतिका बहस यो गरिरहँदाखेरि जसरी राजाको चर्चा अहिले चुलिएको छ, राजसत्ता फर्किन्छ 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 भनेर राजावादीहरूले जसरी घाँटीको नसा फुल्लाएर कराइराखेका छन् र गणतन्त्रवादीहरूले केही गणतन्त्रका हिमायती भन्ने विभिन्न राजनीतिक दलहरूले राजसंस्था एक फर्किँदैन, दुई फर्किँदैन, तिन फर्किँदैन भनिरहेका छन्। तर जनताको पीर, जनताको दुःख, जनताको व्यथा जनतैसँग छ। जनताको आवाज अहिलेसम्म कसैले सुनेको अवस्थाको स्थिति पनि छैन। राजावादी र नेताहरू बिचको यो द्वन्द्व किन भने राजसंस्था कसरी फर्किन्छ, किन फर्किन्छ, कहिले फर्किन्छ, कति अपरिहार्य छ? ल अन्तिममा प्रश्न भनिदिनुहोस् त।
होइन, राज संस्था दुईटा छिमेकी मुलुकको होइन, दुईटा मुलुकप्रति यहाँको सरकारले गरेको गतिविधि।
ए आशीर्वादले आउँछ त्यसो भए।
चाइनाबाट मान्छे आउँछन्, कोही चाइना फिर्ता, तिब्बतबाट मान्छे भागेर आउँछन्, कोही फिर्ता जाँदैन।
ए भनेपछि देशको स्वाधीनता बचाउनलाई, राष्ट्रियता बचाउनलाई भारत र चाइनाले राजसंस्था फर्काइदिनु पर्ने भयो यो देशमा।
सुन्नुहोस्, अस्ति तपाईँको
तपाईँको धारणा अनुसार त त्यही आयो नि त कुरो,
दुईटा राष्ट्रहरूलाई, छिमेकी राष्ट्रहरूको समान रूपमा आदर गर्न सक्ने वातावरण हुनु पर्यो। दुईटा राष्ट्रको बिचमा हामी चाहिँ के भन्दा आफ्नो विकास गर्न सक्ने वातावरण बनाउनु पर्यो। यो वातावरण के भन्दा अभिभावक
होइन? छिमेकीको आशीर्वाद आएको व्यक्तिले राष्ट्रको हितमा काम गर्छ त, त्यो कुरालाई जनताले विश्वास मानिदिनु पर्ने।
आशीर्वाद होइन। आज सुन्नुहोस् न कम्युनिस्टको,
तपाईँ के कुरा गर्दै हुनुहुन्छ? छिमेकी राष्ट्रको आशीर्वादले, छिमेकी राष्ट्रले दुइटैको इच्छा शक्ति भयो, चाह्यो भने राजसंस्था फर्किन्छ भन्ने लाइनमा तपाईँ जाँदै हुनुहुन्छ है।
सुन्नुहोस् न, दुईटा छिमेकी राष्ट्रको सन्तुलन, सुन्नुहोस्, दुईटा राष्ट्रको सन्तुलित रूपमा
तपाईँ राजावादीमाथि पनि गम्भीर आरोप लगाउँदै हुनुहुन्छ। भनेपछि नेपाली जनताले राजसंस्था स्वीकारेका छैनन्, छिमेकीले चाहेर राजसंस्था फर्काइदिने भयो।
किन चाहँदैन जनताहरूले? नचाहेको भए देख्नु भएन जनताहरूले।
तपाईँ छिमेकीको कुरा किन जोड्नुहुन्छ?
सुन्नुहोस् न, सन्तुलित किसिमको राजनीति भएन भन्न खोजेको। सुन्नु, छिमेकीसँगको व्यवहार ठिक भएन। सरकार
ए राजाले मात्र ठिक गर्न सक्छन् त्यो व्यवहार, कूटनीतिक पहल।
राजाको कत्रो शान थियो नि तपाईँको छिमेकीमा जाँदा राजालाई चाहिँ तपाईँले देख्नु भएको छ नि मान सम्मान।
छिमेकीलाई खुसी पार्नको लागि राजाले छिमेकीलाई रिजाउँछन् कि या छिमेकीलाई नेपाली जनताको हितमा छिमेकीलाई सन्तुष्टि पार्ने भने
खुसी पार्न होइन, सुन्नुहोस्, छिमेकीको सुन्नुहोस्, छिमेकी चिड्यायो भने पनि घरमा असर पर्छ। एउटा कुरो, जनताहरू त अहिले तपाईँको देखिराख्नु भएको छ नि जनमत, पुरै जिल्ला कब्जा गरेर हरेक जिल्लाबाट चाहिँ 77 जिल्लाबाट नागरिकहरू निस्केको के जनमत होइन राजाको भने। हिजो अस्ति देख्नु भएको थियो काठमाडौँ, तपाईँको काठमाडौँ पुरै तपाईँको 4 घन्टासम्म एयरपोर्टबाट चाहिँ निर्मल निवास
त्योभन्दा ठुलो, त्योभन्दा बढी जनता उतार्छौ भनेर प्रचण्डले चुनौती दिइसकेका छन्।
होइन। उतार्नुहोस् न,
राजनीतिक दलहरू सडक सङ्घर्षको लागि गइसके।
उतार्नुहोस्, प्रतिकार नगर्नुहोस्, सिद्धिहाल्यो नि, उतार्नुहोस्, प्रतिकार नगर्नुहोस्।
राजावादी विरुद्धको आन्दोलन हुनेछ, राजावादी विरुद्धको विरोध सभा हुनेछ भनेर प्रचण्डले घोषणा गरिसके।
सुन्नुहोस्, जनता जनतासँग भिडायो भने हामीले जनताहरू भिड्ने होइन है, जनताहरू भिड्ने होइन, भिडाउने नेतालाई
ए भनेपछि अब नेता भर्सेस राजावादी हुन्छ त्यसो भए।
हो। नेता र राजा भिड्नुहोस्, हामी जनता भिड्नेवाला छैनौँ। हामी जनताहरू एक ठाउँमा छौँ, हामी जनता जनता भिड्दैनौँ, नेता र राजा भिड्नुहोस्। तपाईँहरूको बल छ भने तपाईँहरू कतिजना नेता हुन्छ, राजा एउटा सिङ्गो छ, तपाईँहरू नेताहरू 601 जना नेताहरू राजा सिङ्गो एकसँग ओपन च्यालेन्ज दिएर भिड्नुहोस्, जनतालाई नउतार्नुहोस्। हामी जनता सबै एक हौँ, हामी सबै जनता राजाका साझा हौँ। त्यसकारण हामी सबै जनताहरू एक ढिक्को भएर हामी निर्णय गर्न सक्छौँ। हिजो पनि हामीले के भन्दाखेरि माओवादीको आन्दोलन सही भइराख्दा हामीले एक ढुक्को भएर लागेका थियौँ, तर जब माओवादीले चाहिँ के भन्दा आफ्नो सिद्धान्त विपरीत गतिविधिमा गएपछि जनताहरूले बिस्तारै
ए भनेपछि राजालाई समर्थन गरे जनता अनि गणतन्त्रवादीलाई समर्थन गरेर के चाहिँ त अनि जनता होइन उहाँहरू पनि
सुन्नु, समय काम राम्रो हेर्नु पर्यो। तपाईँको अहिले टेलिभिजन राम्रो कुराहरू आइजेल जनताले हेर्छन्, तपाईँको राम्रो कुरा आएनन्, जनताको हितमा कुरा आएन, देशको हितमा कुरा आएन भने तपाईँको टेलिभिजन पनि ट्वाक्क बन्द गरिदिन्छ नि जनताले। त्यसकारण के भन्दा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो, सम्प्रभु हो। राज्यको लागि चारवटा अङ्ग हुन्छ, सम्प्रभु सत्ता, जनता, टेरिटोरी भूमि र सेना। यो चार कुरा एउटा राज्यको लागि अपरिहार्य छ। त्यसमाथि पनि जनता सबैभन्दा निर्णायक हो, त्यसको लागि भूमि रक्षा।
होइन? यो पनि कुरा गरेका छन्। मैले तपाईँको कुरा रोकेर जोड्न चाहेँ। 6 लाख राप्रपालाई 6 लाखभन्दा बढी भोट आएको छ, झन्डै 9 लाख 8-9 लाख पुगेको छ भोट, त्यो 25-30 हजार आउने के नै हो र, उहाँहरूकै कार्यकर्ता त हुन् भन्ने किसिमका कुराहरू पनि उठिराखेका छन् क्या।
सुन्नुहोस् न, 46 सालमा पञ्चायतले त तपाईँको बहुमतै सिद्ध गरिरहेको थियो नि। तपाईँको 36 सालमा चाहिँ निर्दलले बहुमतै सिद्ध गरिरहेको थियो नि। 36 सालको कुरा गर्नुहोस् न तपाईँ, बहुदल सिद्ध गरेको थिएन, ए निर्दल सिद्ध गरेको थिएन राजाले।
भनेपछि 25 गतेको भिड, 25 गतेको भिड, 25 गतेको राजाको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा उत्रेको भिडले राज संस्था फर्किन्छ भन्ने तपाईँहरू सपना देख्न थालिसक्नुभयो होइन?
सुन्नुहोस्, त्यो भिड मात्रै होइन, सुन्नुहोस् न, स्वस्फूर्त रूपमा देशभरिबाट देख्नुहुन्न कि सबै मान्छे काठमाडौँ।
ल भनिदिनुहोस्, त्यसो भए राज संस्था कहिले फर्किन्छन्? ती तपाईँले भनेका नागरिक या तपाईँले भनेका राजावादीहरू कहिले काठमाडौँ आउँछन्? ल भन्नुहोस्।
सुन्नुहोस्, मैले एउटै कुरा भन्छु, अब फेरि जनता बिचमा
के यो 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 गणतन्त्र व्यवस्था हल्लाउन सक्ने, गणतन्त्रको जग हल्लाउन सक्ने, गणतन्त्र फ्याँक्न सक्ने ल्याकत र तागत छ राजावादीहरूसँग?
मैले एउटै कुरा भन्छु, राजासँग सिधै अहिलेका 601 जनाहरू प्रश्न गर्नुहोस्, राजासँग भिड्नुहोस्, तपाईँहरूको द्वन्द्व समाप्त गर्नुहोस्। हामी जनताहरू त निर्णय गर्ने एक ठाउँमा छौँ। त्यसकारण हामी जनता जनता बिचमा आफ्नो स्वार्थको लागि लडाउँछौँ भने त्यो जनताहरूलाई सही हुँदैन। जनताहरूले भोलि हामीलाई चाहिँ स्वार्थको लागि लडाएका रहेछन् भन्ने कुरा बुझिसकेपछि त्यसको परिणाम भोलि चाहिँ के छ, गम्भीर हुनसक्छ। यसरी हामीले हेर्नुपर्छ।
ल भनिदिनुहोस्, अन्तिम राजा कहिले, तपाईँले भनेअनुसार राजा कहिले फर्किन्छ?
मैले हेर्नुहोस्, मैले 46 साल पनि, मैले 46 साल जाँदै 46 साल आउँदैछ भनेर अगाडि बोलेको हो।
ल भन्नुहोस् त ट्याक्कै 1 2 3 राजा कहिलेसम्म फर्किन्छन् तपाईँहरूको राजा?
62 63मा पनि मैले त
ए 62 63 भन्दा भन्दा यहाँ 81 पुगिसक्यो भने तपाईँहरूको सपना त एक शताब्दी हुने भयो है।
सुन्नुहोस् न, मैले त गिर्जा प्रसाद कोइरालालाई तपाईँ चाहिँ राष्ट्रपति हुनुहोस्, अहिले राजाले चाहिँ के भन्छ भन्दा केही समय लागि तपाईँको लागि छोडिदिँदैछन् भन्दा गिर्जा प्रसाद कोइरालाले पनि धोका खाएको हो नि त, धोका खाएको हो गिर्जा प्रसाद कोइरालाले। म मात्रै एक्लो मान्छे हुँ, तपाईँ राष्ट्रपति हुनुहोस् न त, महाराज धिराज बाहिरै बस्नुहुन्छ भनेर भने मान्छे हो। तर उनी आफै सफल भएनन्, उनी आफै राष्ट्रपति भएनन्।
अन्तिममा छ,
सुन्नु, समय त्यस्तो हुन्छ, बलवान हुन्छ, समय बलवान हुन्छ। गिर्जा प्रसाद कोइरालाका हरेक कुरा मानिने कुरा लतारिए। आज नेताहरू 601 जना, तपाईँहरू राजासँग भिड्नुहोस् न, हामी जनताहरू त भिड्दै भिड्दैनौँ। म बारम्बार भनिरहेको छु, जनता जनता बिच भिडाउने काम भयो भने हिजो तपाईँहरू आन्दोलन गर्दा के को जनता चाहिँ माओवादीको विरुद्धमा को जनता उत्रेका थिए?
जनता भिडाउने काम त राजावादीले गरेरले भनिरहेका छन्।
सुन्नुहोस्, राजावादीले आफ्नो आन्दोलन गरेका छन्, आफ्नो मत राखेका छन्, शान्तिपूर्ण प्रदर्शन गरेका छन्।
अराजक, असैली, असह्य समाजलाई भड्काउने रूपमा उत्रिए राजावादी भनेका छन् मान्छेहरूले।
के अराजक, के अराजक गरेका छन्? बोल्दैमा अराजक हुन्छ? यो संविधानले बोल्न पाउने अधिकार पूर्ण रूपमा दिएको छ। यो संविधान रिजिड संविधान होइन, यो अपरिवर्तनीय होइन, यो परिवर्तन हुने संविधान हो। यो संविधानले आफैले के घोषणा गरेको छ भने म अन्तिम संविधान होइन भनेको छ। त्यसकारण यो संविधानभित्र रहेर तिमीले योभन्दा गतिलो संविधान ल्याउन पनि सक्छौ भन्ने कुरा यही संविधानले बोलिरहेको छ। त्यसकारण जनता एक ढिक्का भएर अहिलेको परिस्थितिमा जुझ्नुपर्छ। नागरिकहरूले अहिले के भन्दाखेरि राज्य जोगाउने हो, राष्ट्र खतरामा छ, त्यसकारण यसको निर्णय जनताले लिनुपर्छ। राष्ट्र जोगाउने नागरिकभन्दा अरू कसैले सक्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धन्यवाद दिन चाह्यो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।